मैले चाहिँ अब यसरी लगाइसकेको छु। अब लगाइसकेपछि सबै निकाल्छ क्या यसले चाहिँ यसरी। अनि what hello गाइजहरू, गुड मर्निङ एन्ड नमस्कार अनि welcome back to my YouTube channel. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरू सामु फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। म तपाईँहरूकै मनिता कुलुङ। म चाहिँ 3 डे ट्युसडे अनि फ्राइडे सटरडे अनि शुक्रबार शनिबार मङ्गलबार बेलुकाको 5 बजे मेरो भिडियो आउने टाइम चाहिँ हजुरहरूलाई जानकारी गराउँदै आजको भिडियो चाहिँ म होइन सुरुवात गर्न गइरहेको छु। आजको मेरो भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाउनु सक्नु भएको छ मेरो टाइटल मेरो थम्बनेल हेरेर पनि। अलिकति फेसलाई अलिकति चमत्कार ल्याउनु मन लाग्यो नि त, त्यसैले गर्दाखेरि मैले चाहिँ घरमै नै घरेलु फेसवास मास्क बनाएर अनुहारको चमत्कार ल्याउनु आँटेको छु। कस्तो हुँदो रहेछ हेरौँ है त त्यो अब होइन, अब लगाइसकेपछि मात्रै थाहा हुन्छ नि त कस्तो के चमत्कार आउँदो रहेछ मेरो फेसमा, मेरो अनुहारमा। अनि यदि होइन राम्रो हुन्छ भने हजुरहरूले पनि त्यो तरिकाले युज गरेर फेसलाई सफा क्लिन बनाउन चाहनुहुन्छ भने मेरो भिडियो चाहिँ फुल वाच गरेर हेर्नुहोला। अनि अहिलेको लागि चाहिँ मेरो फेस त यस्तो छ होइन। अनि म चाहिँ फेसवास मास्क गर्न आँटेको छु, आफैले नै यहाँ गर्न लागिरहेको छु। कस्तो रहेछ, के के युज गर्दो रहेछु, कसरी गर्दो रहेछु, त्यो चाहिँ हजुरहरूले मेरो भिडियो फुल वाच गरेर स्किप नगरिकन हेर्नुभयो भने मात्रै थाहा पाउनुहुनेछ। हजुरहरूले यदि मन पर्नुहुन्छ भने मेरो भिडियो हेरेर त्यसरी नै गर्न सक्नुहुन्छ होइन। अनि यो त नै घरेलु के भन्छ औषधि मेडिसन भनौँ न, अब आफै नै गर्ने गर्छु, त्यसैले म चाहिँ त्यस्तो गर्छु। अब हेरौँ है त कस्तो के चमत्कार आउँदछ, म के के युज गर्दो रहेछु। फर्स्टमा चाहिँ मैले एउटा बाटा लिएको छु सानो, अनि यो चाहिँ चामलको पिठो होइन, राइसमा खाने चामल हुन्छ नि त्यसको पिठो। अनि यसमा चाहिँ म के भन्छ दुध हाल्छु, मिल्क देखाउँदैछु म तपाईँहरूलाई। यो चाहिँ मिल्क हो। यसरी म चाहिँ यो एलोभेरा चुटाउँदैछु है गाइजहरू। मार्च यो अर्ग्यानिक लाउनु छोडेर मान्छेहरू अथवा मान्छेले खायो चाक्कैमा गाँठे। ओइ कति साह्रो हौ। खै कुन त कति भन्नु न, म हिसाब गरिदिइहाल्छु कति भएको छ। मैले यति मात्रै चुटाइसकिनँ। अब चाहिँ म चाहिँ घोल्न लाग्दैछु नि त, तपाईँहरूले मैले अघि देखाइ पनि सकेको छु होइन। अहिलेको मेरो फेस चाहिँ यस्तो छ। अब म यो लगाइसकेपछिको मेरो फेस चाहिँ कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु। हजुरहरू पनि अनुहार बिग्रेर रिम्पल आएर डिम्पल आएर होइन ओइली भएर टेन्सन हुनुहुन्छ भने अब टेन्सन नलिनुहोला। मैले त्यस्तो घरेलु औषधि उपचार गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यो वाट म त जस्तै मङ्की पनि मैले चाहिँ अब यसरी लगाइसकेको छु। अब लगाइसकेपछि म चाहिँ 5 मिनटसम्म यसलाई राख्छु। अनि 5 मिनटसम्म राखेर चाहिँ म यसलाई मसाज गर्छु है साथीहरू। अनि तपाईँहरूले पनि होइन कतै बर्थडे पार्टी प्यालेन्स हुन्छ नि हरेक अब बेबी सावर जस्तै त्यस्तैमा जानु मन छ भने चाहिँ पहिला अगाडि तपाईँहरूले यसरी फेसवास मास्क फेसवास प्याक्स गर्नुहोला। अनि एकदमै राम्रो सुन्दर सो ब्युटी सफा देखिन्छ। आधा घन्टा जस्तो आधा घन्टा अगाडि चाहिँ यसरी फेसवास मास्क गऱ्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ। अनि मैले चाहिँ अब होइन यसरी नै म चाहिँ यसरी नै युज गर्छु र मैले चाहिँ यसरी नै घरेलु औषधि उपचार भनौँ न अनुहारको लागि म यस्तो गर्छु। म चाहिँ केही अरू चाहिँ केही प्रोडक्ट चाहिँ चलाउँदिनँ बाहिरको चाहिँ होइन, म चाहिँ आफ्नै घरेलु मैले औषधि उपचार गर्छु। मैले जति जानेको छु त्यति हजुरहरूलाई सेयर गर्दैछु। म चाहिँ यसरी गर्छु है त गाइजहरू। अब सक्यो। अब म चाहिँ यसलाई यसरी मसाज गर्छु होइन। यसरी मसाज गऱ्यो भने चाहिँ अब अनुहारमा लागेको अनुहारमा हुन्छ नि डिम्पल रिमो त्यो कालो कालो खिलहरू जस्तो, त्यसले चाहिँ यो खोस्रो अलिकति पिठो चाहिँ खोस्रो बन्नुपर्छ। अनि त्यसले चाहिँ सबै निकाल्छ क्या यसले चाहिँ यसरी। अनि यस्तो यस्तो गर्नुपर्छ, यसो यसो यसरी गर्दै निकाल्नुपर्छ। अनि धेरै घोट्नु हुँदैन नि, फेरि धेरै घोट्यो भने चाहिँ छालालाई असर हुन्छ नि त। हल्का मात्रै यस्तो मसाज गर्दै यस्तो गर्दै गर्ने हो। अनि एकदमै राम्रो देखिन्छ नि। अब हेरिहाल्नुहुन्छ तपाईँहरूले मेरो होइन, तर भिडियोलाई चाहिँ फुल वाच गरेर स्किप नगरी हेर्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ मेरो फेसको चमत्कार कस्तो के हुन्छ भनेर। अनि हजुरहरू जो चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मनिता कुलुङ युट्युब च्यानलमा सब्सक्राइब गरेर आउनु सक्नुहुन्छ भन्दै हजुरहरूलाई पनि स्वागत गरेँ मैले। यसो गऱ्यो भने चाहिँ यो मसिना मसिना रिमोहरू हुन्छ नि, त्योहरू चाहिँ यो राइसमा चामलको पिठोले यो खोस्रोपनले चाहिँ निकाल्नु सक्छ, निकाल्छ। मेरो चाहिँ अब अहिलेसम्म निकालिरहेको छ त्यो चाहिँ होइन। अब हजुरहरूको चाहिँ मैले अघि नै भने फेस अनुसार हुन्छ। म चाहिँ यसरी नै गर्दैछु है अब होइन। अब चाहिँ म धुन जाँदैछु ल। मुख धुँदैछु फेरि चिसो पानीले धुँदैछु मुख चाहिँ। ल मुख धोएर यतिको भइसक्यो होइन, वाह होइन मुख धोइसकेँ। अब म चाहिँ यसलाई हल्का तरिकाले यसरी हामीले फेसले धुँदा पनि यति धेरै एकदमै क्लियर एकदम जोगाएर पुस्नुपर्छ। यसरी मात्रै पनि पुस्नुहुन्न, यस्तो गर्नुपर्छ होइन। अनि आफै नै हुन्छ नि त। अन्त अघिभन्दा अलिक अर्कै चमत्कार देख्नुभयो कि देख्नु भएन हौ। यो चाहिँ एलोभेरा है, यति गरिसकेपछि म फेरि यो एलोभेरा पनि युज गर्छु, घिउकुमारी। यसलाई चाहिँ म यसरी कटिङ गरेँ होइन।
कुमारी,
अनि अगाडि अनि यसको वरिपरिको यसले छेउलाई पनि म यस्तो गर्छु, तपाईँहरूलाई म देखाउँदैछु क्या साथीहरू। यसो गरिन्छ ए गाइजहरू हामी चाहिँ। अनि यसलाई फेरि यस्तो गर्ने
तपाईँको मुख त कति राम्रो हुन आँट्यो,
हो र। ओ हेर्नु त मेरो छोरी धरीले त्यस्तो भन्न सक्नुभयो, कति राम्रो फेस देखिसक्यो मामु भन्दै हुनुहुन्छ। अनि
कति राम्रो हुन आँट्यो मामु।
यसलाई ए हेर्नु है यसरी निकाल्ने। म यसलाई एक फेरि कचौरामै हाल्दैछु,
कचौरा होइन बुटको।
नगर्नु त्यो।
गाइछहरू मामुले चाहिँ मामुको फेस चाहिँ कति राम्रो हुँदैछ,
अब होइन म चाहिँ यसलाई चाहिँ मिक्सरमा घोल्ने, तर म चाहिँ मिक्सरमा घोल्दिनँ, यसलाई चाहिँ यत्तिकै गरिदिन्छु। पिठो र त्यो दुधले यति गरिसकेपछि चाहिँ होइन यसले गर्नुभयो भने फेरि राम्रो देख्छ कि यसले चाहिँ अलिकति सफा के भन्छ सुमा सुगन्ध भने जस्तै यसले राम्रो गर्छ।
राम्रो देख्छ।
अब यतिको भइसक्यो भने त छोरी चाहिँ छोरी र म छुटिसक्यो नि छोरी, अब भन्नु न छुटिसक्यो होइन तिमी यसलाई पनि त। अब म चाहिँ यतिको भइसक्यो है, हनीसँग घोलेको हनीसँग। अब म चाहिँ यसलाई यसरी लाउँदैछु।
म
तिमी त लाउनु नि, सानो छौ नि त, ठुलो भएर लाउने यसपछि।
ठुलो Aloe vera, aloe vera.
म त खाइहाल्छु कि के हो। मैले चाहिँ अब हेर्नु त लगाइसकेँ। अब लगाएर चाहिँ यसरी हल्का फेरि यसलाई मसाज गर्छु 2 मिनटसम्म। यो चाहिँ के यस्तो चाहिँ किन गरेको भने अनुहारमा तपाईँको जति पनि अब चिल्लोपन आउँछ नि, जस्तै राति सुतेर बिहान उठ्दाखेरि चिल्लोपन आउँछ भने चाहिँ यसरी मसाज गर्नु हो त, गर्नुहोस् त, हराउँछ क्या, हटाउँछ। हप्तामा दुईचोटि गर्नुहोस्, भ्याउनुहुन्छ भने, भ्याउनु न भने हप्तामा एकचोटि अनिवार्य गर्नु होला। एकदमै त्यो चिल्लोपनहरू हट्ने गर्छ है। मेरो पहिला त्यस्तै हुन्थ्यो क्या, अनि मैले यसरी मसाज गरेको त यसरी, अनि यसरी एलोभेरा र हनी लगाएको त अनि हरायो क्या यसरी। अब मैले 2 मिनटसम्म मसाज,
मुख आफ्नो
ल
Hello guys, बाबुले त
ए मैले चाहिँ होइन अब मसाज गरिसकेँ, 2 मिनटसम्म राख्नुपर्छ क्या फेरि।
2 मिनट।
मेरो चाहिँ 2 मिनट भइसक्यो गाइज। अब चाहिँ म चाहिँ मुख धुन जाँदैछु। अघि अहिले चाहिँ मोबाइल लाँदिनँ, अप्ठ्यारो भयो। चमत्कार कस्तो देख्दो रहेछ हेर्नु होला। ए मनिता कुलुङको फेस कस्तो देखियो ला।
हा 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 हा।
अनि मैले चाहिँ होइन फेसलाई सुकाएर पनि अब धोएँ, मेरो फेस चाहिँ यतिको भयो। ओ my God, कति धेरै राम्रो देखियो के हो। अनि फेसलाई चाहिँ धेरै अघि पनि भनेको छु मैले होइन, पुस्दाखेरि एकदमै सफ्ट कपडाले पुस्नुपर्छ हल्का रूपमा।
कति कति छोरा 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 मारो।
म चाहिँ यतिको पो भयो त, कतिको अलिक यहाँ हेर्नुभयो अघिको र अहिलेमा कति धेरै डिफ्रेन्ट भयो। तपाईँहरूले मेरो फेस हेरेर पनि थाहा पाइहाल्नु भयो। हजुरहरूलाई पनि युज गरेँ होइन हेरेको। अनि हजुरहरूलाई पनि होइन रिम्पल अनि के भन्छ रिङ्कल अनि त्यो मसिनो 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 तिलकोठी जस्तो हुन्छ नि खिल अनि चिल्लोपन अनि त्यस्तै अनुहार ड्र छ भने चाहिँ तपाईँहरूले चाहिँ के भन्छ पहिला चाहिँ दुध र पिठो युज गर्नु होला चामलको।
रिङ्कल हौ, ड्राई हौ। एलोभेरा।
त्यसले चाहिँ त्यो के भन्छ त्यो मसिनो मसिनो खिलहरूलाई निकाल्ने काम गर्छ। अनि त्यो पछि 5 मिनट जति राखेर धुने। तपाईँहरूले देखिहाल्नु भएको छ, मैले लास्टमा तपाईँहरूलाई सेयर गरेको। अब कोहीले त फेरि स्किप गर्दै हेरेर अन्तिमतिर र सुरुमा मात्रै हेर्छ, हेर्ने बानी हुन्छ नि त, उहाँहरूको लागि भनेको यो चाहिँ। अनि त्यसरी धुने, अनि धोइसकेपछि एलोभेरा र हनी लाउने। हनी लाएपछि र एलोभेराको चमत्कार चाहिँ के त भन्दाखेरि चाहिँ फेसलाई चाहिँ एकदमै स्किन क्लियर, एकदमै साइन दिने नि, परबाट हेर्दै नै हाय हाय यसको अनुहारमा यसले के लाएछ भन्ने हुन्छ क्या। अब थोरै फेरि यसमा अब यति गरिसकेपछि थोरै मात्रै यसमा थोरै अलिकति मात्रै मेकअप गऱ्यो भने त आमामा सुनमा सुगन्ध हुनेछ, चमत्कार ए त्यत्तिकै साइन दिइहाल्छ। हजुरहरूले बाहिरको प्रोडक्ट युज नगर्नु होला, घरकै नै घरेलु औषधि उपचार गर्नु होला। अनि फेस मेरो जस्तै हुनेछ, सफा क्लिन हेल्थ। हजुरहरूले यदि मेरो आजको भिडियोलाई मन पर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि उसले पनि पो गरेको छ त, यहाँ चाहिँ उसको चाहिँ पुस्नु बाँकी छ होइन। यहाँ हेर्नु, मैले युज गरिसकेको मान्छे युज नगरिसकेको उसले चाहिँ अब धुन मात्रै बाँकी छ, यहीँबाट पनि डिफ्रेन्ट भइहाल्छ। मैले चाहिँ अब सबै सकिसकेको, अब मेरो चाहिँ अब अलिअलि हल्का मेकअप गर्न मात्रै बाँकी। चमत्कार कस्तो देखिँदो रहेछ हेर्नु त, यतिमै नै डिफ्रेन्ट भइहाल्छ।
गर्नु न मेकअप।
आजको हाम्रो भिडियो चाहिँ यस्तो यस्तै नै छ। अनि हामीले चाहिँ एलोभेरा र दुध चामल, भात खाने चामलको पिठो चाहिँ हामीले अनुहारमा युज गरेको छौँ। अनि भात खान छोडेर के अनुहारमा युज गरेको छ नभनिदिनु होला कृपया होइन। आफ्नो सोख, आफ्नो इच्छा, आफ्नो रहर हुन्छ होइन युविका भन्दै आजको भिडियो चाहिँ हामी यहीँ के गर्छौँ, इन्डिङ गर्छौँ। Bye bye.